दुवै सदनलाई बेल घेराउ गरेर।
संसदभित्र पनि काङ्ग्रेसको दादागिरी चल्छ र त्यहाँ गृहमन्त्रीले म बोल्छु 9 मिनट भनेर भन्दाखेरि 9 मिनट बोल्न नपाउने, मेरो संलग्नतामा म राजनीति नै छाडिदिन्छु भनेको छ। संसद त ठुलो कुरै भएन भित्र।
खनालज्यू, स्वागत छ लता टिभीमा।
नमस्कार, धन्यवाद।
अब आज पनि हामीले बहस गरिराख्दाखेरि आजको जुन यो 1 गते 6 बजेको प्रतिनिधि सभा बैठक कस्तो हुन्छ भन्ने हुँदाहुँदै पनि पहिलाकै जस्तो राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दासम्म काँग्रेस चुप लागेर बस्यो। त्यसपछि दुवै सदनलाई बेल घेराउ गरेर पुरै छेकेर अवरोध गर्यो र 3 गतेलाई सरिसक्यो। यो हिसाबले काङ्ग्रेसको रणनीति साँच्चै नै के देखिँदैछ? रवि लामिछाने म आफ्नो यो अडान छोड्दिनँ भन्ने सत्ता पक्षको कुरा पनि छ। अब यहाँ बिचमा गिरिबन्धुका कुरा पनि आकाशमा जोडौँला। के गर्दैछ काङ्ग्रेस र सत्ता पक्षको भिडन्त?
होइन, अब यहाँ के छ भन्दाखेरि अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ असाध्यै टेक्टफुल हुनुहुन्छ। उहाँले नै हो गोल हान्ने भनेर हामीले अगाडि पनि भनेका थियौँ। र यसपल्ट चाहिँ के छ भन्दा गोल नियमपूर्वक हानिँदैन, छलछाम गरेर हानिन्छ र त्यो छलछाम गर्ने काममा चाहिँ प्रचण्डलाई कसैले पनि भेट्दैन। हेर्नुहोस्, र अब के छ भन्दाखेरि अब आज काङ्ग्रेस चाहिँ हौसिएको छ कि। हेर्नुहोस्, काङ्ग्रेस साँच्चै नीतिगत हुन्थ्यो भने राष्ट्रपतिलाई नीति कार्यक्रम ल्याउनै दिनुहुन्थेन के। राष्ट्रपति त काङ्ग्रेसको दलको हो के। अब राष्ट्रपति को हुन् भनेर छुट्टिन्छ, मैले हिजै भनेको थिएँ नि। अब काङ्ग्रेसको राष्ट्रपति भएको हुनाले उनलाई पढ्न त दियो, तर उनले के पढे भन्दा त सरकारको नीति कार्यक्रम पढायो हो नि त भनेर भनेपछि अब त रोकिने कुरै छैन के। अब त हात उठाएर बल मिचाइ गरेर पक्ष विपक्षमा मत र बहुमत गरेर यो सदन चाहिँ सरकार पक्षले चलाउँछ। अब उस्तै पर्यो भने रुलिङ पनि हुन्छ, उस्तै पर्यो भने त्यहाँ चाहिँ नि बोकेर मध्य प्रदेशमा जस्तो बोकेर सांसदहरूलाई बाहिर निकाल्ने काम पनि हुन्छ। जहाँ अब काङ्ग्रेसले सक्दैन कि, अब सदन अगाडि बढिसकेको छ, उही कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै हो। अब काङ्ग्रेसले सक्छ भने बजेट ल्याउनलाई रोके हुन्छ
तर प्रतिपक्षको कुरा सरकारले सुन्नु पर्दैन भन्ने कुरा छ नि त। यो हिसाबले पेजेर जान सकिन्छ, त्यो राम्रो कुरा हो र?
होइन। त्यसो हो भने त अब नीति तथा कार्यक्रम ल्याउनै दिन हुन्थेन नि त।
किन दियो त काङ्ग्रेस?
तपाईँले पढ्न दिइसक्नुभयो त, चलिसक्यो त। अब त त्यो आइसकेपछि त त्यसमा धन्यवाद दिने हो अनि बजेटमाथिको छलफल जारी हुने हो के, नियम त्यो हो। र अर्को कुरा के छ भन्दाखेरि जुन गृहमन्त्री रवि लामिछानेका बारेमा मैले केही समय अगाडि पनि भनेको थिएँ, कृषि तथा सहकारी संसदीय समिति छँदैछ कि अलरेडी छ त्यो, र त्यो समितिको सभापति चाहिँ आरजु देउवा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको प्रभावशाली नेत्री। हेर्नुहोस्, छानबिन गर्दा हुन्थ्यो नि त, सहकारी माथिको त सबै सहकारीमा भएका घोटालाहरूको छानबिन गर्ने हो त्यो संसदीय समिति हो।
जनतालाई न्याय चाहिएको छ।
त त्यो समिति के का लागि हो त? त्यो समिति भत्ता खानलाई हो? त्यो समिति गाडी चलाउनलाई हो? त्यो समितिको सभापति के त्यो मन्त्री नभएका कारणले चाहिँ उहाँलाई मन्त्री सरह सुविधा दिनका लागि बनाइया हो? रविजीमाथि छानबिन गर्न पर्यो नि त। यदि सहकारीमा रविजी संलग्न हुन्छ भने त्यसले छानबिन गरेर अनि केस चला भनेर निर्देशन दिए हुन्छ, अनि रविजीलाई हटा भनेर सरकारलाई दबाब दिए हुन्छ। छ केही आधार, केही प्रमाण छ त? रविजीले किन भनिराखेका छन् भने मलाई 9 मिनट 18 सेकेन्ड बोल्न देऊ, म तिमीहरूलाई पुरा कन्भिन्स गर्छु, म त्यसमा संलग्नै छैन भनेर गृहमन्त्रीले भनिराखेका छन्। यहाँ त रवि मात्रै होइन कि अरू कोही गृहमन्त्री भएको भए पनि हामीले के भन्थ्यो भन्दाखेरि नियमले नयाँ संसदीय समिति बनाउनु मिल्दैन के। हेर्नुहोस्, उच्च स्तरीय छानबिन समिति बनाउनु हुन्छ, तर उच्च स्तरीय छानबिन समिति जुन अगाडि बन्यो नि त्यसका प्रतिवेदन सार्वजनिक भएका छन् त। हामीले के भनेका थियौँ भने आज बरु ती दुईवटा जुन सार्वजनिक के अरे उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन दिएको थियो नि, सुनकाण्डको र बालकुमारी हत्याकाण्डको नि, त्यो सार्वजनिक गर भनेर काङ्ग्रेसले नारा लाओस् भनेर हामीले भनेका थियौँ के। अब उनले नीति तथा कार्यक्रम त पढिसके त धन्यवाद दिए भइगयो त, धन्यवाद प्रस्ताव
त्यो दिने मानेन नि काङ्ग्रेसले, दुवै सदनमा दिएन।
होइन। त्यो त प्रतिनिधि सभामा बजेटमाथिको छलफल चाहिँ अवरुद्ध गर्दा हुन्थ्यो के, धन्यवाद त दिनुपर्छ,
आएर प्रस्तुत गर्न दिने, धन्यवाद दिने किन माने?
धन्यवाद नदिने भनेर भन्दा त यो त के भने नयाँ चिज भयो नि।
अनि
संविधानमा कतै कहीँ केही लेखिएको छ र यो रोक्न पाइन्छ भनेर छैन। त्यसकारण संविधान च्यातिसक्यो। हेर्नुहोस्, संविधान पाए प्रचण्डले पनि च्यात्ने, संविधान पाए काङ्ग्रेसले पनि च्यात्ने, अनि यो संविधान बाँचेको छ भनेर भन्ने। त्यसकारण त हामीले यो सङ्घीयता विदा गर, अब यो संसद चल्न सक्दैन हामीले भने हो, चल्न नसक्ने भइसक्यो। हेर्नुहोस्, अब
प्रचण्ड चेपुमा परेका हुन् त यो अवस्थामा। अब यहाँ ओली अथवा एमाले चाहिँ रविको संसदीय छानबिन समिति नबन्नेमै छ सुरुदेखि नै, आत्महत्या काङ्ग्रेसले गर्छु भने पनि यो हुँदैन भनेको भने नै छ। तर प्रचण्ड चाहिँ अलिकति लचिलो हुनुपर्ने स्थिति आएको हो त, अलिकति मुहार अनुहार देखियो नि त प्रचण्डको, अथवा राजनीतिक हिसाबमा बा काङ्ग्रेसमा फेरि मिल्ने कि प्रचण्ड त यसरी आउँदै गएका मान्छे समस्या पो परेका हुन् कि फेरि गिरिबन्धुको हानिरहेको छ काङ्ग्रेसले, फेरि यो पनि कुरा गरौँ।
होइन होइन, तपाईँहरूले के ठिक्कै भन्नुभयो कि यहाँ रविजीलाई यही दबाब दिएर राजीनामा गर्न लाउने, गिरिबन्धुको कुरा उठाएर एमालेलाई पनि बाहिर निकाल्ने, अनि फेरि काङ्ग्रेसले बोक्ने के काँधमा बोक्ने, काङ्ग्रेस फेरि त्यो पुरानो गठबन्धन के कायम राख्नका लागि। होइन भने काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामाको कुरो किन उठाउन सक्दैन? किनभने यदि सहकारी काण्डमा मुछेका हुन् प्रमाणित छ भने त्यो प्रमाणित सार्वजनिक गर्नु पऱ्यो नि त, प्रमाण पनि नदेखाउने अनि के भन्दाखेरि रटान लाउने। अब कृषि तथा सहकारी भन्ने त संसदीय समिति छँदैछ त, त्यही समितिले छानबिन गरे हुन्न? त्यो समितिले छानबिन नगर्ने त्यो समितिको काम के हो त? त्यस कारण हामीले के भनिराखेका छौँ भने संसदीय छानबिन समितिको यो सहकारीका कुरामा चाहिँ कङ्ग्रेसको अडान गलत छ। त्यो गलत बाटोबाट गयो के, ढोका हुँदा हुँदै झ्यालबाट चढ्ने कुरा हुँदैन नि।
तर नैतिकताको आधारमा रविले पनि त ध्यान आकर्षण गर्नु पर्यो, यो भएन।
होइन त नैतिकताको आधारमा त रविजीले भनेको छ नि होइन।
लोकतन्त्रमा काङ्ग्रेसले भन्नु नपाउने
अनि लोकतन्त्रमा गृहमन्त्रीले बोल्न नपाउने संसदमा?
होइन, काङ्ग्रेसले भनेको मान्नु पर्यो क्या गृहमन्त्रीले।
काङ्ग्रेस होइन, काङ्ग्रेसका मन्त्रीलाई अख्तियारले बोलाए नि, उहाँहरू झन्डा हल्लाउँदै जानुभयो, झन्डा हल्लाउँदै फर्केर आउनुभयो, झन्डा छोप्दा पनि छोप्नु भएन के?
आज पनि गगन थापा रामबहादुर ठुलो स्वरले आज बेल गरेर नाराबाजी गरे, यो कतिसम्म हेर्न सकिन्छ?
होइन होइन, नाराबाजी त गर्न सक्छ। उहाँहरूको संस्कार के हो, पद्धति के हो? ढुङ्गा हान्दा हान्दै नारा लाउँदा लाउँदै आएको होइन, प्रहरीलाई ढुङ्गा हान्दा हान्दै उहाँहरू सांसद भएको होइन।
तर लोकतान्त्रिक पार्टी हो,
प्रहरीलाई ढुङ्गा हान्न पाइन्छ? कुन संविधानमा लेखा छ, कुन कानुनमा लेखा छ? त्यो कानुन उहाँहरूले मिच्नुभयो, त्यो कानुन लागेन, त्यसको सुविधा पाउनुभयो।
तर लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो, लोकतन्त्र ल्याउन ठुलो भूमिका खेलेको पार्टी भन्छ, उसकै नेतृत्वमा लोकतन्त्र आयो
होइन त डेमोक्रेटिक पार्टी हो त होइन त डेमोक्रेसीको लागि लड्न पऱ्यो नि त, डेमोक्रेसीको लागि लड्नु पऱ्यो नि त। कुन चाहिँ डेमोक्रेसीभित्र गृहमन्त्रीले बोल्न नपाउने भनेर लेखेको छ? संविधानमा कहीँ लेखेको छ संसदमा गृहमन्त्रीले बोल्न नपाउने? त्यो संसद भनेको चाहिँ नि प्रतिपक्षको नेता, अझ स्पेसली भन्नुपर्दा गगन थापाजीले बोल्न पाउने, विश्वप्रकाशजीले बोल्न पाउने, त्यति मात्रै हो त।
भन्छ। गगन थापाले त मेरो हक हुन्छ, तपाईँको निगाह बोल्दैन भनेर अस्ति घोषणा गरिसके, ऊ चाहिँ पाउने।
हो त, त्यो त होइन, त्यो त सभामुख कमजोर हुनुभयो नि। अहिले मैले त्यही भनेर भनिराखेँ, देश अराजकतातर्फ गइराखेको छ र यसले प्रष्ट सङ्केत के गरिराखेको छ भने अझ अराजकता बढ्यो भने देश द्वन्द्वतर्फ जान्छ, यो संसद चल्नेवाला छैन।
गगन थापाले त प्रमाण छ, 1 अरब बराबरको प्रमाण ल्याएको छु गृहमन्त्री रविले घोटाला गरेको, हेर्नुहोस् न्याय दिनुपर्छ, पीडित रोइरहेका छन्, आत्महत्या गरिसके, उनको त प्रमाण छ।
होइन, त्यो त सार्वजनिक गरौँ त, सार्वजनिक गरौँ न, सार्वजनिक गरौँ न, सार्वजनिक गरौँ न, होइन सार्वजनिक गरौँ, अनि त्यसपछि गृहमन्त्रीको राजीनामा माग गरौँ के, पहिला पुष्टि गरौँ, त्यसपछि गृहमन्त्रीको राजीनामा गरौँ।
खोइ किन गर्दैन त्यो चाहिँ? फाइल बोकेको त देखाए तर बाहिर आएन।
छानबिन समिति किन बनाउने? सिधै बर्खास्त गर्ने भनेर गरौँ न, सदन अवरुद्ध गरौँ न, गृहमन्त्रीको राजीनामा माग गर्ने भनेर किन संसदीय समिति बनाउने? जुन संसदीय छानबिन समिति बनाउनै मिल्दैन। भोलि त्यसो भए त संसदभित्र 285 जना छन् नि सांसदहरू, होइन? ती सांसदहरू अझ राष्ट्रिय सभामा पनि छन्, ती सांसदहरूको बारेमा प्रश्न उठ्ला अरे, भोलि अख्तियारको प्रमुखको बारेमा प्रश्न उठ्ला अरे, भोलि निर्वाचन आयोगको प्रमुखको बारेमा प्रश्न उठ्ला अरे, भोलि चाहिँ नि महान्यायकर्ताको बारेमा प्रश्न उठ्ला अरे। अनि यो छानबिन समिति मात्रै बनाइराख्ने, जनताको सरोकारको कुरा चाहिँ त्यहाँ नउठाउने, त्यसकारण जनताबाट टाढा भागेर यो गणतन्त्र बाँच्दैन, यो संसद चल्न सक्दैन। त्यसकारण हामीले के भनिराखेका हौँ भने यो प्रणाली अफाप सिद्ध भइसक्यो, त्यसकारण यसलाई विदा गरौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब मध्यरातमा अप्रत्याशित निकास आउन सक्छ के, अब केही अप्रत्याशित कुराहरू आउन सक्छ।
तर काङ्ग्रेस रविकै पछाडि हात धोएर लागेको छ क्या, हेर्नुहोस् मजाले देखियो नि।
अब त्यही त यो व्यक्तिवादी भयो, यो व्यक्तिवादी भयो, यसले अराजकता निम्तायो। यसले आज रवि भन्यो भने अब भोलि काङ्ग्रेसले केपी ओली भन्ने भयो। हेर्नुहोस्, त्यो कुरा उठाइसकेको छ। भन्दा यो कुरा त अदालतले जब फैसला गरिसक्यो भने त अदालतको प्रक्रिया त अदालती प्रक्रियामा अगाडि बढ्छ नि। अब त्यहाँ संसदीय छानबिन समिति बनाउने भने त न्यायकै कुरा होइन। हेर्नुहोस्, तर काङ्ग्रेसले संसदीय दलको बैठकमा निर्णय गरिसक्यो अरे, अब त्यो पनि कुरा उठाउने भनेर भनेपछि काङ्ग्रेसले एकलौटी चलाउने व्यवस्था हो त यो
तर रविलाई यहाँ ओलीले बोके भन्ने कुरा आइरहेको छ क्या, ओली
होइन। बोक्न त काङ्ग्रेसले हिजो
सत्ताको आडमा बोके भन्ने आरोप छ नि त,
काङ्ग्रेसले हिजो प्रचण्डलाई बोक्या होइन, काङ्ग्रेसले समर्थन गरेकै सरकारमा रवि गृहमन्त्री होइन हिजो।
त्यो पनि हो,
र अब मध्यरातमै फेरि हेर्नुहोस् है, टेलिफोनबाट ल प्रधानमन्त्री बन्नुहोस् भनेर अफर पनि गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको छ होइन।
रेकर्डै छ भन्ने कुरा छ। 1.5 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस्।
र केपी ओलीले पनि भन्नुभएको छ। केपी ओलीले पनि के भन्नुभयो भने राति चाहिँ प्रधानमन्त्री किस्तीमा राखेर दिने, दिउँसो चाहिँ छानबिन समिति बन्ने गलत हो भन्नुभयो नि। त्यस कारण हामीले के भनिराखेको हो भने डबल स्ट्यान्डर्ड गर्नु हुँदैन।
ठिक छ, रविजीको संलग्नता छ भने रविजीको राजीनामा मागौँ। छानबिन समिति किन बनाउनु पर्यो त? पुष्टि गर्नुहोस् न, पुष्टि गर्नुहोस्, विशेष समय दिउँ न गगनजीलाई पुष्टि गर्न लाउँ, सार्वजनिक गरौँ, पत्रकार सम्मेलन गरौँ अगाडि गेटमा, संसदले त बोल्न पाउँछ त जहीँ पनि
तर यतापट्टि गिरिबन्धु टी स्टोरको कुरा पनि पेचिलो बन्यो। आज ओली त तनावले आएन भन्ने कुरा पनि सञ्चार माध्यममा आयो, वास्तवमा हो कि क्या हो भन्ने कुरा काङ्ग्रेसले त अब हान्न थाल्यो नि फेरि ओलीलाई, यो के हो, कस्तो प्रकरण हो त्यो गिरिबन्धु?
है। होइन, अब त्यो होइन, त्यो त सक्दाखेरि साँच्चै मैले त भने नि 47 साल यताका भ्रष्टाचारका सबै फाइलहरू खोल्नलाई दलहरू बसेर राष्ट्रिय सहमति गर्न सक्छन् भने गर्दा हुन्छ, तर त्यो हुनेवाला छैन। यहाँ त व्यक्तिवादी भयो के, यहाँ के केन्द्रित रह्यो भने अब रवि नयाँ जोगी आयो के। हेर्नुहोस्, शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली हुँदासम्म सब ठिकठाक छ त्यहाँ। हेर्नुहोस्, प्रतिपक्षमा भए पनि मिलेर खाएको छ, सत्ता पक्षमा भए पनि मिलेर खाएको छ। तर अहिले नयाँ जोगी आयो, अब नयाँ जोगीले मान्दैन, उसलाई किन भाग दिने भन्ने कुरा हो कि। त्यसकारण हामीले के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत गर्ने छुट छैन भनेर भनिराखेका छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो भित्र के भइराखेको छ कि यो गिजोली यो स्थितिमा के छ?
तर काङ्ग्रेसले सडक सङ्घर्ष
अब रविजीले भण्डाफोर गर्नु पर्यो। अब त्यहाँ रविजीका पछाडि किन काङ्ग्रेस हात धोएर लाग्यो, त्यो कारण चाहिँ रविजीले अब पत्रकार सम्मेलन गरेर बाहिर बोल्दा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्दा हुन्छ।
होइन, आज सडक सङ्घर्ष सुरु गरिसक्यो
राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सभासदहरू कहाँ गए के? हामीले बोलिदिन परिराखेको छ। हामीले त के भनिराखेका छौँ भने संसदीय समिति बनाउने कुरा चाहिँ काङ्ग्रेसको जुन छ मुद्दा त्यो गलत छ भनेर भने हो।
भने
अब रविजीलाई कसरी बचाउने भनेको त्यो जिम्मा त हामी फेरि राजसभाका मान्यहरूलाई दिन्छौँ कि उहाँहरूले बोल्नु पर्यो। अब त्यो बोल्न सक्नुहुन्न भने त उहाँको सभापतिको पद पनि जान्छ, राज्यसभा पनि विवादमा पर्छ। अब
काङ्ग्रेस सडकमा आइसक्यो नि त। र जीबी राई कहाँ छ, रविलाई थाहा छ भनेर सडकमा आइसक्यो, सङ्घर्ष समितिबाट आइसक्यो।
होइन त काङ्ग्रेस सडकमा आयो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि सडकमा आउनु पर्यो, जनता लिएर आउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त ठुलो जनसमर्थन छ त।
सरकार पक्ष त्यसरी सडकमा आउनु मिल्छ? जनताको न्याय दिनुपर्ने जनतालाई,
ए बाबा, काङ्ग्रेस प्रतिपक्षी दलको नेता संसदमा कुरा उठाइराखेको छ, सडकमा आउँछ भने रविजीले पनि सरकार छोडेर आउनु पर्यो के, अब यो व्यवस्था चल्दैन भनेर भन्नु पर्यो रविजीले। त्यस कारण त हामीले रविजीलाई के भनिराखेका छौँ भने हिन्दू राष्ट्रको मुद्दा नउठाइकन रविजी भावी प्रधानमन्त्री बन्न सक्नुहुन्न। त्यो हिन्दू राष्ट्रको मुद्दामा आउनुहोस् र पुराना पहिचानहरूलाई स्थापित गर्ने कुरामा, राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा रविजीले पहल गर्नु। रविजी त फेरि प्रधानमन्त्री बन्न सक्छ नि त। रविजीलाई त अहिले पनि उस्तै परे मौका परे त्यो रासोपा भन्ने पार्टी एक ढिक्का हुन पर्यो, नभए राष्ट्रिय स्वतन्त्र पार्टी पनि फोर्दिन सक्छन् के यहाँ। त्यो षड्यन्त्र त पार्टी फोर्ने कुरा त आइसक्यो नि त। उपेन्द्रजीले भन्नुभयो त मेरो पार्टी फुट्यो, अब पालो कसको आउँछ? उहाँले त माओवादी केन्द्र फुट्छ भनेर चाहिँ नि घोषणा गरिसक्नु भएको छ। तर यहाँ पुराना पार्टी लागेर, नेपाली काङ्ग्रेस लागेर नि राष्ट्रिय स्वतन्त्र पार्टी फोडिदिन सक्छ कि। अब त्यो चलखेल नेपाली काङ्ग्रेसबाट सुरुवात भइसकेको छ भन्ने पनि बाहिर हल्ला आइराखेको छ। अब त्यसकारण हामीले के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब आक्रामक ढङ्गले अगाडि बढ्नु पर्यो। अब भनिदिए हुन्छ, षड्यन्त्र हुन लागेको छ भने यो व्यवस्था चल्दैन, यो संसद चल्दैन भने राजीनामा गरेर सडकमा आए त भयो त
त्यो पनि सामान्य कुरा छ।
हो। किन भन्दा दल त बचाउनु पर्यो नि त। र रविजी विवादमा पर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन्छ के
तर यहाँ चाहिँ रविबाट आशा के छ भने ठुल्ठुला फाइल खुल्लान् होइन, अपराधीहरू पक्रेर चाहिँ जनतामा एउटा चाहिँ कुरा आउला भन्ने कुरा आशा पनि छ नि त।
होइन, त्यो होइन।
रविको चुनौती पनि छ नि त। जीबी राई नै ल्याउने चुनौती भइदियो यहाँ। अहिले दुबई पुगिसके भन्ने कुरा आइसक्यो, मलेसियाबाट भएर दुबई गइसके जीबी राई भन्ने कुरा आइसक्यो।
र फेरि हो उहाँले पक्राउ गर्छु पनि भन्नुभएको थियो। र उहाँले के भन्नुभएको थियो भने मैले डेलिभरी दिन सकिनँ भने, राजसभाले डेलिभरी दिन सकेन भने हामी जुनसुकै समय बाहिरिन्छौँ भनेर भनिराख्नु भएको छ नि। भनेर भनेपछि यो परिस्थिति किन गिजोल्ने? यो संसद चल्न सक्दैन, यो व्यवस्था चल्न सक्दैन, हामी गिजोल्यौँ, नचाहिने मुद्दा चाहिँ उठाएर संसद अवरुद्ध भइराखेको छ, हामी सरकार छोडिदिन्छौँ, हामी सदन छोडिदिन्छौँ भनेर अब बार्गेनिङ गऱ्यो भने त त्यो तागत त राख्न पऱ्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले, यदि साँच्चै राजनीति गर्ने हो
मैले पहिला भनेकै थियो काम गर्न सकिने हामी सरकार टाँसिएर बस्दै भनेर।
त। भनेर भनेर भएन नि त, टाँसिएर बसेको जस्तो देखियो नि त अहिले। अब दाड्न पऱ्यो के, अब सिंह जस्तो दाड्न पऱ्यो, हुङ्कार गर्नु पऱ्यो अब।
जस्तै यता पनि जब उपेन्द्र यादवको पार्टी फुटेर उनले रोदनसहित प्रचण्डलाई दोष लगाएर अशोक राई यो हिसाबमा आए, यता प्रदीप यादव मन्त्री भइसके, स्वास्थ्य मन्त्री रातारात तपाईँको 3 जना मन्त्रीसहित अशोक राई अघि बढे, आरोपका कुरा छँदैछन्। तर उतापट्टि थियो देउबा, माधव नेपाल र उपेन्द्र यादवको साँठगाँठले उपेन्द्रलाई प्रधानमन्त्री बनाउने कुरालाई यो चुकियो भन्ने कुरा आयो। तर सम्भावना जे पनि छ नेपालको राजनीतिमा हेर्ने हो भने अब अझै काङ्ग्रेस, माओवादी अथवा अरू कुरा मिल्न सक्छन्, देशी विदेशी शक्तिका कुरा पनि होला। यस्तो किसिमको किचोले त देशी विदेशी शक्तिले पनि हेर्न सक्ला नि त। अब त धेरै माथि पुगिसक्यो नि त्यो सदनको अवरोध त।
हो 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 अहिले के छ भने
अब 3 गते पनि यस्तै हुने, पैसा भत्ता खाने आखिरी भन्ने भने त यहाँ त सबैलाई वाक्क भइसक्यो।
हो र
जाने, बेल घेराउ गर्ने, निस्किने, 3 गते नि यही।
निस्किने। अब मुद्दै
अथवा सरकारले के के शक्ति प्रयोग गर्न सक्छ भन्ने कुरा पनि छ।
होइन, त्यो त नियमअनुसार गर्दाखेरि रुलिङ गर्नु पर्यो सभामुखले, र बहुमतले अल्पमतमाथि शासन गर्ने हो प्रजातन्त्र भनेको। अब त्यहाँ मत हाल्न लाउनुपर्छ भने पनि मत हाल्नु पर्यो नि।
संसदीय व्यवस्थामा त्यही हुन्छ।
सरकारसँग त बहुमत छ नि, कि सरकारसँग बहुमत छैन भने सरकार छाड्न पर्यो प्रचण्डले, होइन भने अगाडि बढाउनु पर्यो।
जनयुद्ध गरेर आएको मान्छे प्रचण्ड।
हो भनेपछि उनले त्यसै छोड्नेवाला छैनन्। उनले अब काङ्ग्रेसलाई के छ भने देखाइ देखाइ गोल हान्न सक्दैनन्, झुक्क्याएर गोल चाहिँ हान्छन् प्रचण्डले। त्यसमा ढुकाउनुहोस्, अब बल प्रयोग पनि हुनसक्छ सदनभित्र। र अब काङ्ग्रेसलाई कसरी छक्काउने भनेर त्यो तयारी भइराखेको छ। अब मध्यरातमा त्यो योजना बन्छ, त्यो योजना विफल पार्न सक्यो भने मात्रै काङ्ग्रेसले सरकार ढाल्न सक्छ। तर प्रचण्डको सरकार ढाल्ने तयारीमा काङ्ग्रेस छैन के। काङ्ग्रेस त के छ भन्दाखेरि प्रचण्डले केपी ओली र रवि लामिछानेलाई छोड्दाको दिन उनले अँगालो मारेर फेरि लगेर 32 किलोको माला लाउने के, 50 किलोको माला लाउने, त्यो तयारीमा छ काङ्ग्रेस।
प्रचण्डलाई सत्ताको लागि यत्रो गरिरहेको छ काङ्ग्रेसले।
होइन, काङ्ग्रेस त सत्ता लोलुप हो भनेर त देखिसक्यो त। काङ्ग्रेसले अहिले सत्ता छोडेको कति भयो हेर्नुहोस् त। किन राष्ट्रिय मुद्दा उठाउन सक्दैन? किन सहकारी पीडितलाई न्याय दिए भनेर काङ्ग्रेसले बोल्न सक्दैन? किन रविको राजीनामा माग्छ? ठिक छ, जीबी राईलाई पक्राउ गर्ने कुरा पनि ठिक छ, रविजीको संलग्नता छ भने ठिक छ, रविजीलाई चाहिँ अपदस्थ गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ, त्यो मुद्दा उठाओस् न। बालकुमारी हत्याकाण्डको प्रतिवेदन सार्वजनिक गर्न नसक्ने काङ्ग्रेसले अब ठुला कुरा गरेर हुन्छ। त्यसकारण काङ्ग्रेस साँच्चै जनताको चाहिँ नि हितमा छ, काङ्ग्रेस साँच्चै जिम्मेवार छ भने त यत्रो महँगी बढाएको छ, महँगीको विरुद्धमा आवाज उठाएको छ, सरकारीबाट अक्रान्त छन् कि नागरिकहरू, उठाउन सकेको छ काङ्ग्रेसले मुद्दा? प्रधानमन्त्रीबाट चाहिँ नि ल एनसेलको काण्ड त्यत्तिकै छापछुप छुपछुप भएर गयो होइन। अब हत्याकाण्ड भनेर प्रधानमन्त्रीले बोले, त्यसको प्रतिवेदनै सार्वजनिक हुन सकेन उच्च स्तरीय छानबिन समितिको। सुनकाण्डै भयो हेर्नुहोस्, सुनकाण्डको प्रतिवेदन सार्वजनिक हुन सकेन। त्यस कारण हामीले रविजीलाई के भनिराखेका छौँ भने अब कसैको मोलैजा नगर्नुहोस्, सत्ताको लोभ पनि नगर्नुहोस् र 1 2 3 भनेर फाइल खोल्नुहोस् हामीले भनिराखेका छौँ नि। तर अब रविजीलाई के छ भने फाइल खोल्न पनि नदिने भनेर भनिसकेपछि यो के छ भने अब यो संसद अन्त्य हुने बाटोमा गइराखेको छ।
के विघटनको कुरा हुनसक्छ सम्भावना?
त्यो सम्भावना बढी छ।
त्यसपछि के हुने फेरि?
त्यसपछि त के भएर प्रचण्डको पद सुरक्षित रहन्छ, चुनाव गराउने भन्छन्, चुनाव हुन नसकेसम्म प्रचण्डले खाइराख्छन् त। त्यसपछि नयाँ परिस्थिति जन्मिन सक्छ। त्यो जन्माउनका लागि त युटर्न गर भनेर प्रचण्डलाई हामीले भनिराखेका छौँ, किन देशले त निकास पाउनु पर्यो नि त।
मध्यावधि अगाडि हुने सम्भावना हुन्छ यो अवस्थामा।
होइन, अनिर्णयको चाहिँ नि बन्दी बनाइनु हुँदैन। हेर्नुहोस्,
तर यो अवस्थामा भयो त रासोपा अघि हुन्छ नि त, यसमा त पेचिलो त यिनै ठुला पार्टीलाई पनि थियो नि समस्या त। त्यही भएर रासोपा सबैको तारो हुँदैछ अथवा रवि लामिछाने सबैको घाँडो हुँदैछ।
हो त्यही हो, तर रासोपालाई गल्ती गर्ने छुट छैन नि, गल्ती गर्यो भने त रासोपा सिद्धिन्छ नि। त्यस कारण हामीले के भनिराखेका छौँ भने अब सानो मुख पार्ने होइन के, अब सिंह जस्तो गर्जन गर्ने हो। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रविजीले के भन्नुभएको छ भने मेरो संलग्नता छैन भन्नुभएको छ नि, अनि संलग्नता छैन भने किन स्याल जस्तो भएर बस्ने? अब हान्न पर्यो क्या, सिंहले हान्छ नि झापु, त्यो झापु हान्न पर्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिम्मत गर्नु पर्यो, अनि मात्रै देशको प्रधानमन्त्री बन्ने सपना देख्ने हो। होइन भने त उहाँलाई फसाइदिन्छन्, सिध्याइदिन्छन् क्या। अब हामीले रविजीलाई बारम्बार भनेका छौँ, अब रविजीलाई फसाउने प्रयत्न भइराखेको छ ठुला दलहरूबाट। आज नेपाली काङ्ग्रेस एउटा ठुलो दल हो कि देशकै ठुलो दल हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा गृहमन्त्रीको पछाडि लाग्न हुन्छ, जबकि त्यो पुष्टि भइराखेको छैन के। पुष्टि गर्नलाई त रविले चुनौती दिएका छन् नि, त्यो पुष्टि हुने बित्तिकै त रवि आफै त्यहाँ बस्नै सक्दैनन्, रविलाई त ढुङ्गा हान्छ नागरिकले सडकमा आएर। अब त्यो पुष्टि भयो भने त्यसकारण हामीलाई के लागेको छ भने रविजीले सहकारीको कुरामा चाहिँ झुट बोलेका छैनन् भन्ने कुरा चाहिँ नागरिकले मूल्याङ्कन गरिराखेको छ। र आज नागरिक समाजको जनसमर्थन चाहिँ रविजीपट्टि छ के। रवि राजसभाको सभापति भनेर होइन, तर एउटा गृहमन्त्रीले म बोल्छु 9 मिनट भनेर भन्दाखेरि 9 मिनट बोल्न नपाउने र उसले के भनिराखेको छ भने मेरो संलग्नतामा म राजनीति नै छाडिदिन्छु भनेको छ।
अझै पनि छ।
संसद त ठुलो कुरै भएन, त्यसपछि नयाँ परिस्थिति जन्मिन सक्छ नि, तर त्यतिसम्म पनि मौका नदिने भनेर भन्दाखेरि यो त के भयो भन्दाखेरि संसदभित्र पनि काङ्ग्रेसको दादागिरी चल्छ र यो प्रजातन्त्र हो कि होइन भनेर अब प्रजातन्त्रको परिभाषा के हो? त्यसकारण हामीले के भनिराखेका छौँ भने अब यो व्यवस्था चल्न सक्दैन, यो संसदले निकास निकाल्न सक्दैन, त्यसै कारण यो संसद विघटन हुनुपर्छ, यो व्यवस्थाको विघटन हुनुपर्छ भनेर अहिले आम नागरिकले भनिराखेका छन्।
अब अन्तिममा अलिकति छोटा भन्नुहोस् त, यो एउटा चर्चा भइरहेछ, क्रिकेटर सन्दीप लामिछाने यिनी धेरै समयसम्म यो चर्चा भयो र आज पनि फैसला आउला भन्ने आशमा बसेका उनका फ्यानहरू निराशै भएर फर्किए, केही फैसला आएन, हेर्दा हेर्दैमा गयो। यसले के देखाउँदैछ? न्यायालयको कुरा हेर्दा हेर्दैमा सधैँ भयो कुरा र न्याय अन्याय के हो? अब त्यो त दोषी निर्दोष त अदालतले गर्ला, धेरै कुरा हामीले गर्ने कुरा आएन। यो खेल चाहिँ के भइरहेको छ यहाँ? डिजाइन भन्ने कुरा पनि छ, धेरै कुरा धेरै समय किन लाग्यो यो कुरा? दोषी र निर्दोषी छुट्याउनलाई समय किन लाग्छ न्यायालयले भनिदिनुहोस् त।
होइन, अब यो त हामीले टिप्पणी गर्ने भन्दा पनि के छ भन्दाखेरि प्रष्ट रूपमा देखिएको छ। हेर्नुहोस्, विनोद चौधरीको मुद्दा हुन्छ, तुरुन्तै स्टे अर्डर जारी हुन्छ। कैलो सिरोहियाको मुद्दा हुन्छ, तुरुन्तै स्टे अर्डर जारी हुन्छ, होइन? अरुण चौधरीको हुन्छ, तुरुन्तै हस्पिटल लगिन्छ। तर आज सन्दीप एउटा राष्ट्रिय खेलाडी हुन्, उनी खेले भने विश्वको क्रिकेटको इतिहासमा नि उनी अमर पात्र हुन् एउटा। तर त्यस्तो खेलाडीलाई यहाँ के छ भन्दाखेरि एउटा षड्यन्त्रमूलक ढङ्गबाट फसाइएको छ र त्यसमा अदालतलाई पनि प्रभाव पारिएको जस्तो देखिएको छ कि यो डिले गर्दाखेरि। हेर्नुहोस्, नभए अदालतले चाहँदा छिटो गर्न चाह्यो भने उनको केस छिटो, र उनको अपराध छ भने उनलाई जेल हालिदिए भयो। तर अपराध छैन भने उनलाई अल्झाएर राख्ने भनेको चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि भोलि अदालतको अस्तित्वमाथि प्रश्न चिन्ह उब्जिन्छ के। किन भन्दा अदालतले न्याय गर्छ भनेर जुन मानसिकता छ नि, त्यो मानसिकतामा परिवर्तन आउन दिनुहुन्न है। अदालतको साख गिराउने काम चाहिँ अदालतभित्र बसेर न्यायाधीशहरूले गर्नुहुन्न अहिलेको बेलामा कम्तीमा। र अदालतले पनि के छ भन्दाखेरि नागरिकप्रति जिम्मेवार भएर नागरिकको आदेशमा काम गर्नुपर्छ। हेर्नुहोस्, अहिले लोकतन्त्र हो र यो लोकतन्त्रमा सबैभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न भनेको नागरिक हो के। नागरिकले चलाउने तन्त्रलाई लोकतन्त्र भन्छन्। त्यो परिभाषा बुझ्दिनका लागि म सबै सत्तासीनहरूलाई, न्यायाधीशहरूलाई, प्रहरीहरूलाई, कर्मचारीहरूलाई म सबैलाई चाहिँ विनम्रतापूर्वक आग्रह गर्छु। होइन भने यो गलत मोडलमा चाहिँ लोकतन्त्र चलाउन पाइँदैन। त्यो लोकतन्त्रले यदि जनताप्रति जिम्मेवार भएन भने त्यस्ता किसिमका लोकतन्त्रलाई जनताले फाल्छन् के। थुप्रै मुलुकहरूमा फालिएको छ हेर्नुहोस् लोकतन्त्र। त्यसकारण लोकतन्त्रलाई अब सच्याउनु जरुरी छ। करेक्सन भएन यो व्यवस्था भने यो व्यवस्था फालिन्छ।
हस्, धन्यवाद समयलाई।
अब अहिले त्यही अभ्यास हो।
Thank you.
धन्यवाद, नमस्कार।